बस्नेतसँग अलिकति एउटा टिभी कार्यक्रममा, ऋषि धमलाको कार्यक्रममा तपाईँहरूको भनाभन पनि भएको देखिएको थियो। जस्तो त्यो भइरहँदा पनि तपाईँले यति चाहिँ छर्लङ्ग पारिदिनु भयो, पार्टीले प्रतिशोध साध्न हुँदैन भन्नुभयो। त्यो विषय चाहिँ मैले जोड्न मिल्ला कि नमिल्ला, के विषयमा तपाईँहरूको त्यो झगडा जस्तो भएको थियो?
अब त्यस्तो विषय एउटा टेलिभिजन बहसमा उठेका विषय भनेको कुनै इस्यु नै होइन।
हजुर, त्यो राष्ट्रिय गान बजिरहेको बेलामा त्यो राज्य पक्षबाट भएको सरासरी देखिन्छ। त्यहाँमाथि अश्रु ग्यास, तपाईँको म्याद नआएको अश्रु ग्यास प्रयोग भएको छ त्यहाँ। अहिलेका प्रहरी प्रमुखले भन्नुभयो त्यो अश्रु ग्यास हामीले हानेका होइनौँ, हामीलाई थाहा छैन, त्यो वक्तव्य पनि दिनुभयो। यो कतिको जिम्मेवारपूर्ण र राज्य कतिको जिम्मेवारी यसमा?
अब मैले तपाईँ त्यहीँ हुनुहुँदो रहेछ, म त्यहाँ गएको होइन, मैले धेरै कुरो भन्न मिल्दैन, तर मैले मेरो चाहिँ
त्यो शान्तिपूर्णै भनेर तोकिएको थियो। त्यो दिन पहिल्यै चाहिँ अश्रु ग्यास चलिसके पछाडि अनि माथिबाट चाहिँ जुन बन्दुकबाट चाहिँ गोलीहरू माथिबाट चल्यो भन्छन् अहिले दुर्गा प्रसाईको भनाइअनुसार माथिबाट स्नाइपर।
अब त्यसो भए तपाईँ दुर्गा प्रसाईको कुरा नै त्यहाँ गर्नुहोस्, म त्यहाँ थिइनँ, त्यस हुनाले मलाई केही पनि थाहा छैन, मैले सिद्ध्याएँ यो विषयमा नगर्नुहोस्। दुर्गा प्रसाईको पक्षमा दुर्गा प्रसाईलाई हाइलाइट गर्नको निम्ति तपाईँले मसँग कुरा गर्नु त बेकार हो।
अब जस्तो जस्तो जनता अहिले अगाडि आइरहेका छन् नि, अब यो अस्ति राजालाई स्वागत गर्न आएको कुराहरू हेरौँ, यो केही दिन अगाडिको मोटरसाइकल र्यालीहरूको कुरा हेरौँ, यो हेर्दै गर्दाखेरि यो गणतन्त्रमा जुन दलहरू छन् अहिले, त्यही दलहरूभित्रका नेताहरू अथवा मन्त्रीहरूबाट केही गलत भएकै कारणहरू जनताले विकल्प खोजेको हो कि भन्ने कुराहरू तपाईँहरूलाई लाग्दैन?
अब तपाईँलाई के सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प ढङ्गले जानु पर्यो।
यो जुन गीत गाए बापत यो हत्याकाण्डको कुरा गर्नुभयो, यो के राज्य पक्षबाट भएको थियो?
राज्य पुरै चाहिँ राजाको अनुमति नलिकन त्यतिखेर गोली चल्दै चल्दैन थियो कि
भनेपछि राजा पक्षबाट भयो हजुरको भनाइअनुसार।
राजा पक्षबाट भएको त्यो सबै।
माया राई समथिङ एकजना काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ 5 लाख धरौटीमा रिहा गर्ने कुरा भयो। त्यही स्वर्णलक्ष्मी सहकारीकै काण्डमा त रवि लामिछानेलाई जेल राख्न पर्ने, करोडौँ धरौटी तिराउन पर्ने, यता चाहिँ काङ्ग्रेसको चाहिँ सत्ता पक्षकै नेता भएको कारण उनले चाहिँ छुट पाउने हो।
तपाईँको बुझाइ त्यो होला अघि, मैले त्यो बारेमा गहिरोसित अध्ययन त गरेको छैन। म यति म त्यता सुन्नुहोस् न, अब यसबारेमा के छ भने तपाईँ त्यहीँ आँखो देखा हाल भएको भए तपाईँले त्यो जे थाहा पाएको छ त्यो भन्नुहोस्।
जस्तो घरमा घरभित्र पत्रकारलाई
म त्यहाँ थिइनँ, मैले चाहिँ जे स्रोत र सूचनाबाट प्राप्त गरेँ त्यही मैले भन्ने हो।
होइन, मैले देखेको कुरा पनि हजुरलाई बताउँछु। हजुर एउटा अनुभवी नेता पनि हुनुहुन्छ, लामो समय एमालेमा रहेर काम गर्नुभयो। जस्तो त्यो पत्रकारलाई ढोका थुनेर आगो लगाइयो भन्नुभयो हजुरले, त्यो आगो
मैले भने भने त्यही कुरो आएको छ, तथ्य आएको छ।
हो, त्यो कुरो आयो।
त्यो घरमा भएका मान्छेहरू होइन, त्यहाँ सहकारीका मान्छे पनि थिए नि त होइन, उनीहरूले बताए अनुसारको मैले बताएँ होला।
त्यहाँ चाहिँ खासमा के थियो भने जस्तो त्यो एउटा अफिस थियो, त्यो अफिसको मान्छे चाहिँ उनी एउटा कानुनी काम गर्थे अथवा वकिल थिए के थिए, उनको 11 बजे पेशीमा जानुपर्ने भएर 11 बजे नै उनले अफिस बन्द गरेर गइसकेका थिए। त्यहाँ छेउमा एउटा सिसाको झ्याल जस्तो रहेछ, त्यही झ्याल फुटाएर सबैजना पत्रकारदेखि सबै छिरेका थिए त्यहाँ। नेपाली काङ्ग्रेसका सांसद सिन्धुपाल्चोकका मोहनबहादुर बस्नेतको चाहिँ एउटा मुद्दा दायर भयो, लगभग 3 अर्बभन्दा माथिको बिगो दाबी गरेर अख्तियारले मुद्दा दायर गर्यो, संसद पद पनि निलम्बन भएको छ। यसको विषयमा के भन्नुहुन्छ
अब यो विषय पहिलो नम्बरमा त म संविधान सभाको सदस्य पनि भएको र अब प्रतिनिधि सभा सदस्य भएको हुनाले इली थामी र वीरबहादुर थामी मारिनुभयो र माघ भएको हुनाले त्यो माथिल्लो भागमा सिन्धुपाल्चोकमा हिउँ पर्ने हुनाले भागारे भाग गर्दाखेरि चिप्लिएर लडेर अन्यथा भएर होइन, अब त्यो चाहिँ अरू चारजना बित्नुभयो र दर्जनौँ साथीहरू जेल पर्नुभयो।
हजुर?
र तपाईँहरूले चिनेकै हुनुहुन्छ होला, अब सरेश नेपाल, अरुण नेपाल लगायतका 3 वर्षभन्दा बढी जेल पुरा गरेर निस्किनु भएको।
जुन राजतन्त्र मागिरहेका छन् जनताले, राजतन्त्र भनौँ अथवा चाहिँ राज संस्था मागिरहेका छन्, यसको विषयमा तपाईँको अनुभवले के बताउँछ?
दोषी कोही नउम्कोस्, निर्दोष कहिल्यै पनि दोषी करार नहोस्, जोसुकै भए पनि। यो सिद्धान्तको आधारमा न्यायिक निर्णय होला होइन। त्यसबारेमा मैले उहाँले गल्ती गर्नुभयो।
उहाँले चाहिँ नेकपा एमालेको विरुद्धमा मैले पटक पटक गलतको विरुद्धमा आवाज उठाउँदै गर्दा मलाई प्रतिशोध साधियो भनेर भन्नुभएको छ कि। सबैमा नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं नेकपा एमाले केन्द्रीय अनुशासन आयोगको अध्यक्ष आदरणीय केशव प्रसाद बडाल सर।
स्वागत छ सर हजुरलाई कार्यक्रममा।
हार्दिक धन्यवाद छ खड्काजी।
तपाईँको दिनचर्या के कसरी चलिरहेको छ, यहीँबाट सुरु गरौँ कार्यक्रमलाई।
अब दिनचर्या चाहिँ मेरो, म सामान्यतया 4 बजे उठ्छु र 4 बजेबाट 5 बजीसम्म यताउति गर्छु।
हजुर
5 बजेपछि मर्निङ वाक 45 मिनट 1 घन्टा गर्छु।
हजुर
त्यसपछि मेरो चाहिँ नुहाइधुवाइ आदि इत्यादि सकेर बिहानको सक्छु। र मेरो लेख्ने ओर्ने भने चाहिँ कतिखेर मुड आउँछ त्यतिखेर लेख्ने हो। राति निन्द्रा खुल्यो, मुड आयो भने त्यतिखेर लेख्न थाल्ने हो। मेरो यति बजीदेखि यति बजीसम्म लेख्ने भने जस्तो छैन, त्यो छैन।
हजुर।
अब अरू बाँकी कुरो त अब नियमित अब पार्टीका जिम्मेवारी पनि हुन्छन्, त्यो अरू पनि छ। अब अनुशासन आयोग भएको हुनाले यो चाहिँ पार्टीभित्रको सर्वोच्च अदालत जस्तो हो क्या यो चाहिँ, होइन। अब त्यो चाहिँ उजुरी आयो भने हेर्ने हुन्छ नि अदालतमा पनि, त्यस्तै खालको हो।
जस्तो हजुरको अब विषय त यो कृषि सहकारीको विषय भयो।
कृषि भूमि सहकारी वन जलस्रोत उद्योग।
यसलाई म केही समयमा ल्याउँछु यसलाई। योभन्दा पहिला म यो अहिले हिजो भर्खरै मात्रै एउटा यो तातो तातो एउटा विषय आएको छ, यो हजुरलाई जानकारी हुनपर्छ, सम्भवतः यो देशभरि नै फैलिएको छ अहिले। पूर्व मन्त्री एवं अहिले चाहिँ नेपाली काङ्ग्रेसका सांसद सिन्धुपाल्चोकका मोहनबहादुर बस्नेतको चाहिँ एउटा मुद्दा दायर भयो। लगभग 3 अर्बभन्दा माथिको बिगो दाबी गरेर अख्तियारले मुद्दा दायर गर्यो। संसद पद पनि निलम्बन भएको छ। यसको विषयमा के भन्नुहुन्छ?
अब यो विषय पहिलो नम्बरमा त म संविधान सभाको सदस्य पनि भएको र अब प्रतिनिधि सभा सदस्य भएको हुनाले अदालतमा मुद्दा पेश भइसकेपछि त्यसबारेमा धेरै चर्चा गर्नु, त्यसबारेमा त धेरै बोल्नु मेरो लेभलले सुहाउँदैन।
हजुर।
तर म सब छोटकरीमा भन्नुपर्दा के छ भने दोषी कोही नउम्कोस्, निर्दोष कहिले पनि दोषी करार नहोस्, जोसुकै भए पनि। यो सिद्धान्तको आधारमा न्यायिक निर्णय होला, होइन। त्यसबारेमा मैले उहाँले गल्ती गर्नुभयो वा भएन भन्ने यो विषयमा म जान चाहन्न, किनभने यो चाहिँ अदालतको विषय भइसक्यो, मुद्दाको विषय भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँ सिन्धुपाल्चोकको म काभ्रे जन्मेको होइन, 2030 सालदेखि यहाँ हो, होइन। अब यसले गर्दा म अरू धेरै कुरो भन्नुभन्दा पनि म राज्यलाई, अदालतलाई, सबैलाई चाहिँ म के भन्छु भने चित्त बुझेन भनेर कसैलाई दोष लगाउने काम पनि कसैले नगर्नुहोस् र चाहिँ आफ्नो मान्छे हो भनेर कसैलाई दोषीलाई जोगाउने काम पनि नगर्नुहोस्। न्यायिक सिद्धान्तले, विश्वव्यापी रूपमा न्यायिक सिद्धान्तले के भन्छ भने दोषी बरु उम्कोस् तर निर्दोषलाई दोषी करार दिनु भनेको चाहिँ ठुलो गल्ती हुन्छ, त्यसो नहोस् भन्ने सिद्धान्त छ विश्वव्यापी रूपमा। त्यस हिसाबले उहाँले गल्ती गरे भए अब अदालतले आफ्नो निर्णय गर्ला र गल्ती नगरेको भए रिसुटिया भरमा चाहिँ कसैमाथि केही आरोप लगाउनु हुँदैन भन्ने मेरो मान्यता हो। जोसुकै भए पनि व्यक्तिगत रूपमा कसको के सम्बन्ध छ भन्ने कुरामा आधारमा होइन कि न्यायिक सिद्धान्त अनुसार चाहिँ राज्यका तत्सम्बन्धी अङ्गहरू, चाहे त्यो अख्तियार होस् वा चाहिँ अदालत होस् वा अरू विषय होस्, त्यसरी जानुपर्छ।
त्यही त, यो कुरा हजुरले त यो प्रश्न त पार्नुभयो, तर उहाँले चाहिँ के भन्नुभयो भने हजुर नेकपा एमालेमा पनि भएको भएर मैले यसलाई जोड्न चाहेँ। उहाँले चाहिँ नेकपा एमालेको विरुद्धमा मैले पटक पटक गलतको विरुद्धमा आवाज उठाउँदै गर्दा मलाई प्रतिशोध साधियो भनेर भन्नुभएको छ कि।
अब त्यो उहाँको कुरो हो, अब उहाँको कुरो मैले जवाफ दिने कुरो भएन। र चाहिँ म नेकपा एमालेका सबै नेता कार्यकर्ताहरू, सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबैलाई पनि के भन्छु भने होइन, कसैलाई प्रतिशोध साध्ने आधारमा दण्ड गर्ने कुरो चाहिँ गर्नु हुँदैन। जोसुकै होस्, त्यो मनपर्ने मान्छे होस् वा नपर्ने होस्, मन पर्नु नपर्नु भनेको चाहिँ त्यो त एउटै परिवारमा पनि त कोहीसँग चित्त कुरा मिल्ने कोही नमिल्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दोष र गुणको आधारमा मान्छेलाई हेर्ने दृष्टिकोण बनाउनु पर्छ।
हजुर।
उहाँसँग चाहिँ प्रतिशोध साध्ने ढङ्गले कसैले गरेको यदि तपाईँले थाहा पाउनु भएको हो भने त्यो चाहिँ गर्नु हुँदैन। र दोषी, मैले अघि नै भने, दोषी उम्कनु हुँदैन, निर्दोषलाई दोषी करार दिनु हुँदैन। यो सिद्धान्तको आधारमा सबै चल्न, राज्यको अङ्ग भनिसकेपछि त राज्य भनेको कुनै पार्टीको हुँदैन। राज्यको जिम्मा बोकिसकेपछि सिँगै देशको 3 करोड चान्चुन नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको हक अधिकार इज्जत र चाहिँ न्याय निरूपण गर्ने दायित्व राज्यका तत्सम्बन्धी अङ्गहरूको हो। त्यही अनुसार जान र प्रतिशोध साध्ने काम कसैले गर्नुभएको मलाई लाग्दैन। त्यस्तो हो भने त्यस्तो नगर्न पनि म अनुरोध गर्छु।
त्यही त, यो एउटा कुरा हजुरलाई अब मैले सोध्न हुने थियो हुने थिएन, यो धेरै अगाडिको लगभग 4 वर्ष अगाडिको कुरा थियो। मोहनबहादुर बस्नेतसँग अलिकति एउटा टिभी कार्यक्रममा, ऋषि धमलाको कार्यक्रममा तपाईँहरूको भनाभन पनि भएको देखिएको थियो। जस्तो त्यो भइरहँदा पनि तपाईँले यति चाहिँ छर्लङ्ग पारिदिनु भयो, पार्टीले प्रतिशोध साध्न हुँदैन भन्नुभयो। त्यो विषय चाहिँ मैले जोड्न मिल्ला कि नमिल्ला, के विषयमा तपाईँहरूको त्यो झगडा जस्तो भएको थियो?
अब त्यस्तो विषय एउटा टेलिभिजन बहसमा उठेका विषय भनेको कुनै इस्यु नै होइन, त्यो विषय होइन।
हजुर। अह
उहाँले के भन्नुभयो त्यो पनि मैले बिर्सिसकेँ, मैले त्यसको प्रतिवादमा के भने त्यो पनि मैले बिर्सिसकेँ।
अह अह
त्यस हुनाले यस्तो विषयलाई चाहिँ इखको रूपमा लिनु हुँदैन भन्ने मेरो मान्यता हो र मेरो इथिक्सले, मेरो 55 वर्षको सार्वजनिक जीवन हो, एउटा यो देशको नागरिक, सामान्य नागरिक, म किसान परिवारमा जन्मिया हुनाले एकजना किसानको मान्छे प्रथम व्यक्ति भएपछि मेरो काम सकिन्छ भनेर चाहिँ 55 वर्ष पहिले म घर छोडेर हिँड्या मान्छे होइन।
अह हजुर
अब जब रामबरण यादवजी राष्ट्रपति हुनुभयो त्यो उहाँभन्दा बढी खुसी म भएको थिएँ, किन उहाँ चाहिँ भैँसी चराउँदै फेरि उहाँ चाहिँ डाक्टर हुँदाखेरि हाम्रो भरत प्रधान र उहाँ एउटै सँगै पढ्नुभयो कलकत्तामा, एउटै कोठामा बसेका पनि हो।
हजुर हजुर
त्यसले गर्दा चाहिँ प्रश्न के हो भने विचार आफ्नो ठाउँ छ, विचारमा बहस हुनसक्छ, तर विचारमा अनि कुनै बहसको बेलामा कहाँ के भयो भन्ने आधारमा कसैलाई पनि टाढा वा नजिक दुइटै हेर्नु हुँदैन। त्यो भनेको त बहसमा डाकिसकेपछि बहस हुन्छ र बहसमा आफ्ना कुरा राखेपछि सक्यो। मेरो त्यसमा कुनै प्रतिशोध गर्नुपर्छ भन्ने मान्यता मेरो मनको कुनै कुनामा पनि छैन र मेरो मूल गुरु मेरो आमा हो, आमाले मलाई त्यस्तो कहिले सिकाउनु भएको छैन।
जस्तो अब यो अहिले समसामयिक विषयमा पनि जोड्छु हजुरलाई मैले। यो अहिले छ नि, यो देशमा जुन गणतन्त्रको विरुद्धमा जुन आवाजहरू उठिरहेको छ, तपाईँ लामो समयदेखि एमालेमा रहेर यति 70-75 वर्षको उमेर भइसक्यो, यो उमेरको तपाईँको जुन यो अनुभवले चाहिँ के भन्छ? यो तपाईँले त त्यो बेलाको राजतन्त्र पनि भोग्नुभयो होला, त्यो बेलाको पञ्चायत पनि भोग्नुभयो होला। यो जनताले यो अहिले जुन केही समय अगाडि राजाको पक्षमा जुन आवाजहरू उठिरहेको छ, जुन राजतन्त्र मागिरहेका छन् जनताले, राजतन्त्र भनौँ अथवा चाहिँ राज संस्था मागिरहेका छन्, यसको विषयमा तपाईँको अनुभवले के बताउँछ त्यो पनि अलिकति भनिदिनुहोस् न।
अब यसबारेमा चाहिँ तपाईँहरू दुईजनामा एकजना सिन्धुपाल्चोकको हुनुहुन्छ, एकजना दोलखा पनि।
हजुर।
म चाहिँ 2030 देखि 40 सालसम्म नारायणी, जनकपुर, बागमती तिनवटा अञ्चल हेर्थेँ र 40 साल जेठ 21 गतेबाट मध्योत्तर क्षेत्र भनेको धादिङदेखि ओखलढुङ्गासम्म 10 जिल्ला हेर्थेँ।
हजुर।
44बाट ओखलढुङ्गा चाहिँ सगरमाथाले हेर्न थालेपछि 9 जिल्लाको इन्चार्ज 46 सालको आन्दोलनमा हुँ। त्यो क्रममा 40 सालमा तपाईँ छक्क पर्नुहोला कि 40 सालमा 40 साल माघ 1 गते तपाईँ डाँडापाखारको हुनुहुन्छ र
हजुर। हजुर। पेटको। अह
पिस्कर दमनको इतिहास पढ्नु होला। पिस्कर दमन र प्रतिरोधको कथा भन्ने लामो ठुलै पुस्तक पनि निस्किएको छ त्यतिखेर। त्यहाँ चाहिँ सिडिओ कार्यालयमा दर्ता भएको सङ्कल्प गीति कार्यक्रम, त्यो चाहिँ सुनसरीमा सिडिओ कार्यालयमा दर्ता भएको पुस्तकभित्रको गीत गाए
अह अह
बापत राजाको सक्रिय राजतन्त्र भइरहेको बेलाको चाहिँ म एउटा दृश्य बताउँदैछु। र नेपालमा जम्मा 30-32 हजार मात्रै पपुलेसन भएको थामी समुदाय माघे सङ्क्रान्तिमा उहाँहरू नाचगान गरिराख्नु भएको थियो, रमाइलो गरिराख्नु भएको थियो, गीत गाइराख्नु भएको थियो र चाहिँ न्यायका आवाजहरू, न्याय समाजमा यो देशमा जन्मेका सबै नागरिक बराबर हुनुपर्छ र न्यायपूर्ण समाजको स्थापना हुनुपर्छ भन्ने बाहेक उहाँहरूले केही गर्नुभएको थिएन। उहाँहरूको हातमा गुलेली पनि थिएन। त्यो गीत गाए बापत चाहिँ सोझै गोली हानेर इली थामी र वीरबहादुर थामी मारिनुभयो र माघ भएको हुनाले त्यो माथिल्लो भागमा सिन्धुपाल्चोकमा हिउँ पर्ने हुनाले भागारे भाग गर्दाखेरि चिप्लिएर लडेर अन्यथा भएर होइन, अब त्यो चाहिँ अरू 4 जना बित्नुभयो र दर्जनौँ साथीहरू जेल पर्नुभयो। र तपाईँहरूले चिनेकै हुनुहुन्छ होला, अब सरेश नेपाल, अरुण नेपाल लगायतका 3 वर्षभन्दा बढी जेल पुरा गरेर निस्किनु भएको हो।
अह अह
त्योभन्दा पहिले यो 40 साल माघ 1 गतेको कुरा गरेँ मैले। 34 सालमा जुगडी भन्ने ठाउँमा त्यहाँका चाहिँ चेपाङ समुदाय, नेपालको अत्यन्त अल्पसङ्ख्यक समुदाय हो र।
समुदायले ज्याला वृद्धि हुनुपर्छ भनेर अगाडि बढ्दाखेरि भनेको सन्तबहादुर चेपाङ र दशरथ चेपाङ चाहिँ मारिनुभयो है, जुगडीमा मारिनुभयो ज्याला वृद्धिको माग गर्दा। असाध्यै अल्पसङ्ख्यक जङ्गलमा बस्ने कन्दमूल खाएर गुजारा गर्ने समुदाय बिचमा। त्यसै गरी चाहिँ धनकुटामा म केही इन्स्ट्यान्ट मात्रै भन्छु, धनकुटामा चाहिँ छिन्ताङ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ 3 दिनको सुत्केरी महिला हाङसीमा साइली समेत होइन त्यही गीत गाए बापत होइन सुनसरी सिडिओ कार्यालयले दर्ता गरेको सङ्कल्प गीति कार्यक्रमको गीत गाए बापत त्यहाँ 16 जना मारिनुभयो। अर्थात् मैले भन्न खोजेको के थियो भने त्यो बेलामा अब एउटा उदाहरण दिन्छु, तपाईँहरू पत्रकार पनि भएको हुनाले, गोपाल अलिक त्यही टाइममा पञ्चायतकालमै हो, गोपाल प्रसाद भट्टराई आदरणीय अब बहुदल आएपछिको प्रधानमन्त्री केशव भट्टराईको आफ्नै दाजु हुनुहुन्छ, सहोदर दाजु गोपाल भट्टराई गोरखापत्र संस्थानको चाहिँ प्रधान सम्पादक हुनुहुन्थ्यो। त्यसको चाहिँ उहाँले श्री 5 महाराज धीराजको के के शब्द राख्नुपर्नेमा एउटा अक्षर छुटे बापत उहाँको त्यो जागिर च्याट भयो होइन, त्यो चाहिँ प्रधान सम्पादकको जागिर गयो। भन्दाखेरि हिजो त्यो स्थिति थियो भने कमसेकम अहिले भनेको चाहिँ जनताको अब यो 46 सालको आन्दोलनले बोल्ने लेख्ने सभा सम्मेलन गर्ने चुन्ने चुनिने पार्टी खोल्ने अगाडि बढ्ने अधिकार प्राप्त भयो। 62-63 को आन्दोलनले होइन भनेको चाहिँ यो जन्मजात कोही शक्तिशाली पावरफुल हुने, कोही चाहिँ जीवनभर श्रम गर्दाखेरि पनि बाँच्न नपाउने अवस्थाको अन्त्य गर्नुपर्छ र हरेक नेपालको 3 करोड नागरिक बराबरी हो, त्यसमा चाहिँ राजतन्त्र रहनु हुँदैन भनेर चाहिँ मेचीदेखि महाकाली तराईदेखि हिमाल चाहिँ लाखौँ लाख जनताले चाहिँ यो आवाज थियो र त्यसलाई चाहिँ सम्बोधन गरेर गणतन्त्र आएको छ। यो गणतन्त्रभित्र होइन ज्ञानेन्द्र पनि त अटेकै छन्, ज्ञानेन्द्र दाई, किन उहाँ मभन्दा जेठो भएको हुनाले मैले दाई भने होइन, उहाँ अट्नु भएको छ। उहाँ मेची महाकाली कुद्ने दर्शन गर्ने आदि इत्यादि गर्ने सबै यहाँ अलिकति गर्न पाउनु भएको छ, अरूले पनि पाउनु भएको छ, पार्टी खोल्न पाउनु भएको छ, राजा चाहिन्छ भन्न पाउनु भएको छ, त्यसमा केही छैन।
जस्तो हजुरलाई मैले यहीँ रोकेँ।
तर राजतन्त्र ल्याउने नाउँमा चैत 15 गतेको होइन यति पीडादायी चाहिँ अत्याचार उहाँहरूले गर्नुभयो, राजाले पठाइएका मान्छे भनेर चाहिँ मैले सुनेको हो होइन, गर्नुभयो कि त्यो पहिले पहिले हामी त्यो भूमिगत कालमा झोला बोकेर हिँड्दाखेरि बिरामी भइरहने हुनाले सुइचो भन्ने चाइनिज प्रडक्ट हामी प्रयोग गर्थ्यौँ होइन। त्यसपछि चाहिँ त्यो नेपालमै उत्पादन गर्नुपर्छ र मेन्थाबाट बन्ने हुनाले बन्नुपर्छ भन्दाखेरि चाहिँ तिनकुनेमा कार्यक्रम भएको छ, उहाँ चाहिँ जडीबुटीमा गएर त्यसमा चाहिँ 70% महिला दिदीबहिनीहरू काम गर्नुहुन्थ्यो र त्यो चाहिँ 13वटा देशमा निर्यात हुन्थ्यो सन्चो होइन, त्यहाँ गएर आगो लगाइदिनु भएको छ भन्दाखेरि चाहिँ अब त्यहाँ वरिपरि त पत्रकारलाई एकजनालाई जिउँदै जलाइदिनु भयो उहाँहरूले होइन। भन्दाखेरि चाहिँ बोल्न लेख्न पाइन्छ, लोकतन्त्रमा हात हल्लाएर कुरा गर्न पाइन्छ, तर हात हल्लाउँदाखेरि तपाईँको नाकमा ठेस लाग्ने गरी मैले हात हल्लाउन मिल्दैन भनिन्छ, त्यो संसारभरि मान्यता हो। त्यसले गर्दाखेरि चाहिँ अब राजतन्त्रको त कल्पना नगरौँ, त्यो सम्भव छैन। त्यसमा त्यहाँ अल्मलिनु भएका दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ विभिन्न राजनीतिक दलमा वा स्वतन्त्र हुनुहुन्छ, उहाँहरूलाई पनि म के भन्छु भने यो बहेको खोलो फर्किँदैन भने जस्तै राजतन्त्र फर्किँदैन। त्यो अनावश्यक चाहिँ विषयमा तपाईँहरू श्रम सिप बुद्धि जुन खर्च गर्दै हुनुहुन्छ नगर्नुहोस् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल सक्षम प्रभावकारी बनाएर यो 1408 किलोमिटर चीनसँग सिमाना जोडिया छ, 1880 किलोमिटर भारतसँग जोडिया छ। यो बिचमा रहेको चाहिँ अवस्थामा हाम्रो देशले समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्नको निम्ति इनोभेटिभ ढङ्गले सबैजना लागौँ होइन, सबै लागौँ, ज्ञानेन्द्र दाई पनि लाग्नुहोस्, अरू पनि लाग्नुहोस्। तर अब फेरि चाहिँ यो अवस्थामा राजतन्त्र कस्तो हुन्छ भन्ने कुरो त ज्ञानेन्द्र दाईको छोराको अनुहार हेरे पनि काफी हुन्छ होइन। त्यो बाटोमा नलाग्न म अनुरोध गर्छु र सम्पूर्ण 3 करोड नेपाली जनता जो संसारका 170 देशमा हुनुहुन्छ उहाँहरूलाई पनि म निवेदन के गर्न चाहन्छु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र भएका कमी कमजोरी करेक्सन गरौँ, त्यसमा भएका राम्रा कुरा छैनन् भने त्यसलाई करेक्सन गरौँ। तर अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् जनता सार्वभौम सत्ता सम्पन्न हुने बाटोबाट अलिकति दायाँ बायाँ जानु हुँदैन। त्यसभित्र इच्छा लागेका मान्छेले पार्टी खोल्न सक्छन्। ज्ञानेन्द्र दाईले पनि पार्टी खोले भयो, पार्टीको अध्यक्ष भए भयो र निर्वाचित भएर प्रधानमन्त्री राष्ट्रपति भए पनि भयो। त्यसको बारेमा हामीले जुन पीडा भोग्यौँ हिजो, गीत गाए बापत मारिनु पर्ने जुन भोग्यौँ, त्यस्तो उहाँहरूलाई पर्दैन।
ल मैले यहीँ रोकेँ हजुरलाई।
तर शान्तिपूर्ण ढङ्गले जानु पर्यो।
यो जुन गीत गाए बापतको यो हत्याकाण्डको कुरा गर्नुभयो, यो के राज्य पक्षबाट भएको थियो?
राज्य पुरै चाहिँ राजाको अनुमति नलिकन त्यतिखेर गोली चल्दै चल्दैन थियो कि
भनेपछि राजा पक्षबाट भयो हजुरको भनाइअनुसार।
राजा पक्षबाट भएको त्यो सबै।
जस्तो अघि हजुरले यो तिनकुने घटनाको कुरा जोड्नुभयो, तिनकुने घटनामा कुरा जोड्नुभयो, यो सन्चो जुन यो फ्याक्ट्रीको कुरा जोड्नुभयो जडीबुटीको, यो जुन राजा पक्षबाट अथवा चाहिँ राजाले पठाइएका मान्छेबाट भयो भन्नुभयो हजुरले, त्यो बेला रिपोर्टिङमा म पनि थिएँ त्यहीँनिर। रिपोर्टिङमा हुँदै गर्दा मैले चाहिँ के देखेँ भने जस्तो हामी कोटेश्वरबाट अगाडि जुन त्यो रिपोर्टिङको क्रममा लाग्दै गर्दा त्यो स्टेजको नजिकै पनि पुग्न पाएका थिएनौँ। त्यो पुग्नै नपाउँदाखेरि यत्रतत्र भिडियो पनि देख्न पाउनुहुन्छ हजुरले। त्यहाँ राष्ट्रिय गान बजिरहेको थियो, त्यहाँ राजतन्त्रवादी भनौँ अथवा राजावादी भनौँ राष्ट्रवादी ती नेताहरू त्यहाँ स्टेजमा बसेर राष्ट्रिय गान गाइरहेका थिए। त्यो बेलामा एक्कासी माथि त्यो अहिले जुन घरमा आगो लागि भयो त्यो घरको छतबाट अश्रु ग्यास बर्सियो त्यहाँनिर, त्यो राष्ट्रिय गान बजिरहेको बेलामा। त्यो राज्य पक्षबाट भएको सरासरी देखिन्छ। त्यहाँमाथि अश्रु ग्यास तपाईँको म्याद नआएको अश्रु ग्यास प्रयोग भएको छ त्यहाँ। अहिलेका प्रहरी प्रमुखले भन्नुभयो त्यो अश्रु ग्यास हामीले हानेका होइनौँ, हामीलाई थाहा छैन, त्यो वक्तव्य पनि दिनुभयो। यो कतिको जिम्मेवारपूर्ण र राज्य कतिको जिम्मेवारी यसमा?
अब मैले तपाईँ त्यहीँ हुनुहुँदो रहेछ, म त्यहाँ गएको होइन, मैले धेरै कुरो भन्न मिल्दैन। तर मैले मेरो पनि जनतासँग चाहिँ सम्बन्ध भएको हुनाले होइन, त्यहाँ आएको हिसाबले ती पत्रकारलाई जिउँदै जलाउने कुरामा उहाँहरूको आन्दोलनमा, राजाले पठाएको आन्दोलनमा आएका मान्छेले ढोका लगाइदिएर एकजना मासुम पत्रकार जिउँदै जले र चाहिँ त्यसपछि कमान्डिङ खटाइएका, कमान्डर बनाइएका दुर्गा प्रसाईले त प्रहरीको 3 घेरा थियो, त्यो घेरा तोड्ने गरी चाहिँ गाडी चाहिँ उछालेर बाल बाल चाहिँ प्रहरीहरूको ज्यान बच्यो। त्यो खालको भयो र प्रहरीमाथिको आक्रमण पनि भएको छ। त्यो पनि तपाईँले खिच्नुभयो होला, भएको होला।
यहीँ रोकेँ हजुरलाई मैले।
त्यसले म त्यता सुन्नुहोस् न, अब यसबारेमा के छ भने तपाईँ त्यहीँ आँखो देखा हाल भएको भए तपाईँले त्यो जे थाहा पाएको छ त्यो भन्नुहोस्।
जस्तो घरभित्र पत्रकारलाई
म त्यहाँ थिइनँ, मैले चाहिँ जे स्रोत र सूचनाबाट प्राप्त गरेँ त्यही मैले भन्ने हो।
अनि मैले देखेको कुरा पनि हजुरलाई बताउँछु। हजुर एउटा अनुभवी नेता पनि हुनुहुन्छ, लामो समय एमालेमा रहेर काम गर्नुभयो। जस्तो त्यो पत्रकारलाई ढोका थुनेर आगो लगाइयो भन्नुभयो हजुरले, त्यो आगो
मैले भने होइन, त्यही कुरो आएको छ, तथ्य आएको छ।
हो, त्यो कुरो आयो।
त्यो घरमा भएका मान्छेहरू होइन, त्यहाँ सहकारीका मान्छे पनि थिए नि त होइन, उनीहरूले बताए अनुसारको मैले बताएँ होला।
त्यहाँ चाहिँ खासमा के थियो भने जस्तो त्यो एउटा अफिस थियो, त्यो अफिसको मान्छे चाहिँ उनी एउटा कानुनी काम गर्थे अथवा वकिल थिए के थिए, उनको 11 बजे पेशीमा जानुपर्ने भएर 11 बजे नै उनले अफिस बन्द गरेर गइसकेका थिए। त्यहाँ छेउमा एउटा सिसाको झ्याल जस्तो रहेछ, त्यही झ्याल फुटाएर सबैजना पत्रकारदेखि सबै छिरेका थिए त्यहाँ। पछि अब आगो लगाइयो, केही राजा अङ्कित चाहिँ टी सर्ट लगाएका मान्छेहरूले पनि आगो लगाएको भिडियोमा देखिन्छ होइन। त्यो आगो लगाइयो, तर त्यो जुन कुरा बाहिर आएको छ त्यो चाहिँ जस्तो ढोका लगाएर ढोका थुनेर भित्र छिराएर आगो लगाइयो भन्ने कुरा चाहिँ गलत छ। हजुरलाई मैले भन्न खोजेको चाहिँ यो घटनामा राज्य चाहिँ कतिको दोषी देख्नुहुन्छ तपाईँले?
अब शान्ति सुरक्षाको जिम्मा बोकेको सम्बन्धित मन्त्रालयले होइन इन टाइम चाहिँ रोक्न सक्नु पर्थ्यो भन्ने मेरो चाहिँ अब होइन, त्यो अश्रु ग्यास हान्या नहान्यातिर म जुन कुरो जसको बारेमा मलाई कन्फर्म थाहा छैन त्यो म बोल्न चाहन्न, म तपाईँले 20 चोटि सोधे पनि।
त्यो अश्रु ग्यास जुन हानियो होइन, त्यो त यत्रतत्र छरिएकै छ।
त्यस हुनाले त्यो विषय भने चाहिँ यो मेरो विषय होइन। त्यहाँको कि त राजा पक्षका मान्छेलाई थाहा होला कि चाहिँ गृह प्रशासन अन्तर्गत थाहा होला कि चाहिँ गृह प्रशासनभित्रको पनि होइन सुराकी इत्यादि हुन्छ, उहाँहरूलाई थाहा होला। त्यो विषय मलाई सोध्ने तपाईँले होइन पनि। र यसमा के छ भने जेसुकै भए पनि म चाहिँ 2023 सालमा डिआइजी नारायण सिंह काण्ड भन्ने तपाईँहरूले कथामा सुन्नुभएको छ कि छैन, त्यस बेलामा प्रहरीको लाठी खाएको मान्छे, त्यो चाहिँ त्यसपछिका हरेक लोकतान्त्रिक आन्दोलनको अगुवाई गर्दै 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 आएको र त्यो 62को आन्दोलन चरम उत्कर्ष गणत ल्याउने बेलासम्म चाहिँ लागेको मान्छे। तर यस्तो जुन त्यहाँ विभत्स भयो, र त्यति मात्रै नभएर त्यहाँबाट गएर त्यो त कहाँ ललितपुरको छेउमा भएको भाटभटेनीमा समेत सामान चोरेर हिँड्ने काम राजाद्वारा पठाइएका मान्छेहरूबाट गएको त तस्बिर तपाईँले पनि देख्नुभयो होला, मैले पनि देखेँ होला। र त्यसपछि भक्तपुरको कुनामा छेउमा भएको त्यहाँ लगेर सन्चो जो चाहिँ नेपालको राष्ट्रियताको प्रतीक हो त्यो भनेपछि चाहिँ अघि तपाईँले भनेको कुरोमा एउटा चाहिँ झिक्नुहोस्, उहाँहरू राजावादी त हो, राष्ट्रवादी होइन। राष्ट्रवादीले कहिल्यै पनि तोडफोड गर्दैन र होइन नि, होइन
होइन, त्यो सन्चो फ्याक्ट्री जुन भन्नुभयो त्यहाँनिर चाहिँ एकजना पक्राउ गरिसकेको छ, वाइसिएलको सिन्धुपाल्चोकको एकजना वाइसिएलका रहेछन्, तिनलाई पक्राउ गरिसकियो।
होइन, त्यो त के छ भने नि हिजो को कहाँ थियो र आज के छ भन्ने कुरो चाहिँ हिजो कहाँ भएको मान्छे पनि राजाको त्यो आन्दोलनमा भाग लिएका छन् नि त। तपाईँले थुप्रै मान्छे त हिजो अर्कै पार्टी थियो, रविन्द्रकै कुरो गर्नु न, योभन्दा 5 वर्ष पहिले के पार्टी थियो, अहिले के पार्टी छ होइन, आदि इत्यादि। हिजो के थियो भन्ने आधारमा त्यो त्यता म जान चाहन्न। म के भन्छु भने त्यहाँ जुन ढङ्गले मासलाई उत्तेजित बनाएर सक्दो ठोक इत्यादि भन्ने काम चाहिँ राजाका मान्छेहरूले जुन बोले हो त्यसको परिणाम चाहिँ विभत्स भयो र त्यो करिब 1 अर्बभन्दा बढी क्षति भयो, सबैतिर जोड्दाखेरि क्षति भएको छ। मनोवैज्ञानिक क्षतिको हिसाब हुँदैन, त्यो अझ धेरै भएको छ। त्यस हुनाले म राजाका मान्छेलाई पनि शान्तिपूर्ण रूपले तपाईँहरूले बोल्ने लेख्ने सभा सम्मेलन गर्ने संसदमा गएर आफ्नो कुरा राख्ने कुरामा केही भएन। तर चाहिँ
होइन, त्यो शान्तिपूर्णै भनेर तोकिएको थियो। त्यो दिन पहिल्यै चाहिँ अश्रु ग्यास चलिसके पछाडि अनि माथिबाट चाहिँ जुन बन्दुकबाट चाहिँ गोलीहरू माथिबाट चल्यो भन्छन् अहिले दुर्गा प्रसाईको भनाइअनुसार माथिबाट स्नाइपर।
अब त्यसो भए तपाईँ दुर्गा प्रसाईको कुरो नै त्यहाँ गर्नुहोस्, म त्यहाँ थिइनँ, त्यस हुनाले मलाई केही पनि थाहा छैन, मैले सिद्ध्याएँ यो विषयमा नगर्नुहोस्। दुर्गा प्रसाईको पक्षमा दुर्गा प्रसाईलाई हाइलाइट गर्नको निम्ति तपाईँले मसँग कुरा गर्नु त बेकार हो नि त, त्यो नगर्नुहोस् के खड्काजी, नगरिदिनु न।
अब जस्तो जस्तो होइन, दुर्गा प्रसाईको हाइलाइट भन्दा नि म त तपाईँको होइन म त एमालेको पनि कुरा गर्छु, काङ्ग्रेसको पनि कुरा गर्छु।
त्यसमा दुर्गा जेसुकै त्यता नजानुहोस्। तपाईँको प्रश्नले के भन्दाखेरि दुर्गा प्रसाईलाई चाहिँ सेफ साइड गर्ने, अब अरू निरीह नागरिक जो त्यहाँ मारिए, सामान्य जनताको घर तोडफोड भयो, विभत्स भयो होइन, अब त्यो विषयमा सहानुभूतिको शब्द पनि तपाईँको मुखबाट नआउनु चाहिँ मलाई दुःख लाग्यो कि।
होइन, सहानुभूति त हो यसमा। तपाईँहरूले पनि जस्तो अहिले सरकारमै हुनुहुन्छ, सरकारमा हुँदै गर्दा त राज्य पक्षबाट पनि केही गल्ती भयो भन्ने कुरा त स्वीकार्नु पऱ्यो नि त।
अब त्यो सम्बन्धित जिम्मेवारी गृह प्रशासनलाई सोध्नुहोस्, उहाँहरूसँग लिनुहोस् न अन्तर्वार्ता। म गृह हेर्नुहोस्, म कहिल्यै पनि गृह प्रशासन, रक्षा प्रशासन होइन, यी विषय मेरो विषय होइन। मेरो विषय भनेको कृषि, भूमि, वन, जलस्रोत, न्यायका के अरे उद्योग होइन, वातावरण, यी मेरा विषय हुन्। वातावरण क्षेत्रको बारेमा मेरो 48मा प्रदेशसभा सदस्य हुँदाखेरि अरू सबै अन्यत्र रोजी रोजी जान्थे, म चाहिँ प्राकृतिक स्रोत साधन वातावरण समितिमा गएको र अब वातावरण निर्माणको निम्ति चाहिँ मैले गरेका योगदानहरू भनेको 49को वन समिति ऐनले आज नेपाल जुन चाहिँ 46% वन जोगिएको छ होइन, त्यसको आधार हो। त्यस हुनाले मैले जे जानेको छ त्यो सोध्नुभयो भने मैले ठिक बताउँला।
जस्तो सहकारीकै विषयमा सोध्छु हजुरलाई,
अब तपाईँले अब चाहिँ अरू अरू कसको को व्यक्तिगत रूपमा जसलाई म चिन्छु कि चिन्दिनँ, जान्दैछु,
होइन दुर्गा प्रसाईको कुरा त हजुरले निकाल्नु भयो, त्यही भएर मैले जोडेको हो।
मैले निकाले होइन, तपाईँले निकाले हो, मैले त त्यो निकाल्दै निकाल्दैन त्यो विषयमा।
होइन राज्य होइन दुर्गा प्रसाईले पेलेर गाडी लैजानु भयो भन्ने कुरा निकालिसके पछाडि यो कुरा आएको। जस्तो यो अहिले यो राजतन्त्र गणतन्त्र भनौँ यसकै विषयमा हामी पुगिरहेको थियौँ अहिले। जस्तो यो जनता अहिले अगाडि आइरहेका छन् नि, अब यो अस्ति राजालाई स्वागत गर्न आएको कुराहरू हेरौँ, यो केही दिन अगाडिको मोटरसाइकल र्यालीहरूको कुरा हेरौँ, यो हेर्दै गर्दाखेरि यो गणतन्त्रमा जुन दलहरू छन् अहिले, त्यही दलहरूभित्रका नेताहरू अथवा मन्त्रीहरूबाट केही गलत भएकै कारणहरू जनताले विकल्प खोजेको हो कि भन्ने कुराहरू तपाईँहरूलाई लाग्दैन?
अब तपाईँलाई के सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भन्ने बुझाइ तपाईँको छ भने अब जनता नभन्नु न, जनता भनेको अहिले तपाईँले देशभरिमा जति पनि चाहिँ सामाजिक सञ्जाल हेर्नुहुन्छ जम्मा 1537 जनाको चाहिँ कुरो, त्यो सबै जनता हो, 3 करोड छन् जनता है।
होइन, जनताले त त्यही
एक अर्को कुरा जनता अब को को भन्नुहुन्छ, त्यो त जनता भनेर त एकजना पनि जनता हो, 500 पनि जनता हो। अनि अरू अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन र अहिले सुव्यवस्थित गर्नको निम्ति लागेका चाहिँ करोडौँ जनता चाहिँ जनता होइनन्, जो गलत गर्छन् ती जनता हुन् भन्ने बुझाइ नलिदिनु हुन तपाईँहरू सबै मिडियाकर्मीलाई पनि मेरो निवेदन गराइछ।
जस्तो अब विषय उतातिर मैले तपाईँकै जुन यो सहकारी कृषितिर लगेँ, यो सहकारीकै अहिले जुन यो ठुला ठुला घोटालाहरू आइरहेका छन्, यो हजुरलाई थाहा नै छ। अहिले रवि लामिछाने जेलमा छन्। केही समयमा 6-7 महिनाको अवधिमै एउटा सांसदमा 21-22वटा सिट चाहिँ ल्याउन सफल भएका थिए, एउटा चर्चा बटुल्न सफल भएका थिए। उनी अहिले सहकारी काण्डमै मुसिएर जेलमा छन्। त्यही सहकारीको कुरा गर्दाखेरि अहिले केही दिन अगाडि एकजना माया राई समथिङ एकजना काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ 5 लाख धरौटीमा रिहा गर्ने कुरा भयो। त्यही स्वर्णलक्ष्मी सहकारीकै काण्डमा त रवि लामिछानेलाई जेल राख्न पर्ने, करोडौँ धरौटी तिराउन पर्ने, यता चाहिँ काङ्ग्रेसको चाहिँ सत्ता पक्षकै नेता भएको कारण उनले चाहिँ छुट पाउने हो।
तपाईँको बुझाइ त्यो होला अघि, मैले त्यो बारेमा गहिरोसित अध्ययन त गरेको छैन। म यति चाहिँ भनौँ, सहकारी ऐन 48 को निर्माता, सहकारी ऐन 74 को पनि निर्माता भएको नाताले 74 को सहकारी ऐनले है एउटा मान्छे एउटाभन्दा समान तहको समान प्रकृतिको एउटाभन्दा बढ्तामा सदस्य हुन पनि पाइँदैन, सदस्य हुन पनि पाइँदैन, नेतृत्व कुरै छोडिदिनुहोस्। तर 74 को ऐन आइसकेपछि चाहिँ हैन रविजीको चाहिँ अत्यन्त प्रिय नेता, रविजीद्वारा परिचालित, ब्याकमा बसेर परिचालित चाहिँ त्यो समथिङ राई होइन, पोखरामा पनि अध्यक्ष, नेपालगञ्जमा पनि, बुटवलमा पनि, चितवनमा पनि, अनि त्यसपछि चाहिँ काठमाडौँमा पनि, वीरगञ्जमा पनि, र त्यसको ब्याकिङ गरेर उहाँ चाहिँ त्यो ग्यालेक्सी टेलिभिजन इत्यादिमा चाहिँ लगानी गर्ने, अनि उहाँको हातबाट चेक काटेका चाहिँ दर्जनौँ चेक काटेका कुरा चाहिँ तपाईँलाई हेर्न मन लाग्यो भने म चाहिँ फोटो खिच्न दिन्छु।
जीबी राई।
म 1125 पेजको संसदभित्रको लामो समय र संसदभित्रको रविजीकै पार्टीको प्रतिनिधि सभा सदस्य, माननीय सांसद र केन्द्रीय नेता उहाँ समेत भएको सातजना विभिन्न राजनीतिक दलका राप्रपा लगायतका, काङ्ग्रेस लगायतका सबैको भएको चाहिँ समितिले 1125 होइन पृष्ठको प्रतिवेदन बुझाएको छ, जसमा 65 करोड 54 लाख चाहिँ रविजीले अपचलन गर्नुभएको देखिएको छ। भनेपछि उहाँले त्यो थपकन तिर्नु पर्यो, निस्किनु पर्यो हो होइन। त्यसमा अलमल गर्ने, नेपाली जनतालाई अलमल ल्याउने कुरो भएन। उहाँले जति बदमासी गर्नुभएको छ त्यो तिर्नु पर्यो, तिरेपछि उहाँ निस्किनुपर्छ भन्ने लाग्छ। अब बाँकी कुरो भनेको ऐन कानुनले के भन्छ त्यही कुरो हुने हो, त्योभन्दा बाहेक म जान सक्दिनँ।
त्यही त, यही कुरामा जस्तो मानव एकछिनको लागि रवि।
ल।